थकित मुद्रामा दुईजना नेपालीहरू अलपत्र भएका छन्। न ठाउँमा रोक्छ न केही खान पाइन्छ, बिजोग भएको छ।
Hello, good morning.
Good morning सबैजनालाई। हामी चाहिँ अब यो हाम्रो सानो एउटा ट्रिप सकेर आज हाम्रो लास्ट दिन। अहिले बिहानको 4:30 भएको छ, 5 बजेको ट्रेन छ। ट्रेन चाहिँ उति परतिर छ, ट्रेनको प्लेटफर्म चाहिँ हामी एकदम नजिकै बसेका छौँ, भोलि कतै केही नहोस् भनेर होइन। अब ट्रेन दिन्छ, आउँछ, हामी चाहिँ जाने। ट्रिप एकदम राम्रो भएको छ, राम्रो सर्ट एन्ड स्विट ट्रिप।
अब आजबाट बाई बाई गुवाहाटी पनि।
अब गुवाहाटीलाई बाई बाई, हेलो टु नेपाल। र फेरि अब हाम्रो यस्तै ट्रिप चाहिँ एउटा सानोतिनो ट्रिप फेरि प्लानिङ भइहाल्छ होइन। ट्रिप भन्ने कुरा त अब हुँदै गर्छ। ल
ल,
के हो, ल लाग्यो। अब गुवाहाटीबाट हिँड्छु ठुलो, अब घरतिर गइन्छ। आफ्नै गाउँ फर्किआए टाइपको
नयाँ नयाँ सपना ल्याए।
यो ट्रिप भनेको चाहिँ यस्तो हुन्छ कि जाउँ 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 हुन्छ नि। अब योसम्म मजा थियो, अब आजदेखि फेरि घर जानुपर्ने भयो, फेरि त्यही आफ्नै काम, फेरि त्यही सेड्युल। के गर्नु अब, दिमाग खराब हुन्छ, सोध्दै दिक्क लागिसक्यो।
दिक्क लाग्छ है।
अब यस्तो हो, सधैँभरि घुमेर पनि हुँदैन, काम पनि गर्नु त पऱ्यो,
त्यो घुम्नको लागि अलिअलि पैसा त बनाउनु पर्यो।
कमाउनु पऱ्यो। अब फेरि केही दिन काम गरेर पैसा कमाएर अब फेरि खाइन्छ।
एनाउन्समेन्ट भइरहेको छ यहाँ।
छिटो आइज भन्दैछ हामीहरूलाई। त्यो क्यापिटल एक्सप्रेस 2 नम्बर प्लेटफर्म।
के को लागि, ट्रेनको लागि कुरेको हो कि के हो केही थाहा छैन।
अब बिहानको ट्रेन छ, हिजो बेलुका आएँ। अब यहाँ होटल खर्च गरेर होटलमा गएर 1500-2000 रुपियाँ रुम लिनुभन्दा बरु यहीँ बसिदिए, यो बसेको खर्चले त घरै पुग्छ यिनीहरू। तरिका त्यो रहेछ, हामीले जानेनौँ।
बालै परेर
अब के गर्नु अब त यहाँ मेरो भिआइपी जस्तो लाग्थ्यो नि त यहाँनिर एउटा
भिआइपी हो छेन।
प्लास्टिकको तन्ना ओढ्ने आफ्नो तौलिया छँदैछ।
यो जेनरल डब्बाहरू, स्लिपरहरू यस्तो हुन्छ है। हाम्रो चाहिँ अब एसीमा छ, 3 एसी भन्छ, 3 एसीमा छ। अब यहाँ बाहिर हेर्नुपर्छ लेखेको आफ्नो टिकटमा के छ, अनि ठ्याक्कसँग छिर्ने हो। हामी 18229 C यहाँसम्म जाने हो, राजेन्द्र नगर पटना। हामी उत्रिने भन्दा नि उता कहाँसम्म पुग्छ यो। पुलिसहरू पनि बसिरहेको हुन्छ।
यत्रो लाइन नानी नानी भन्छ
हँ?
दुईजना नेपालीहरू अलपत्र भएका छन्, न ठाउँमा रोक्छ न केही खान पाइन्छ, बिजोग भएको छ, भोकले अयै भइसक्यो।
भोकले ऐ ऐ भइसक्यो,
अब लिन जाउँ भने ट्रेन जाला, नलिन जाउँ भने भोक लागिसक्यो, तनाव भइसक्यो हाम्रो, एकदम तनाव भइसक्यो।
कम तनाव छ हामीलाई।
अब के गर्ने के गर्ने भएको छ। लन्च टाइम भएको छ, मैले खाइसकेँ, अब मनोजले खान बाँकी छ। एकदम सादा जीवन उच्च विचार भने जस्तै सादा खाना होइन, हेल्दियर लाइफ। सो यस्तो मिठो गरेर खाएको छ, यस्तो मिठो छ नि चिज चाहिँ आलुको फ्राई, त्यस पछाडि अर्को के हो यो
दाल, परवल
परवल र आलुको तरकारी दाल, त्यस पछाडि परवल न्युट्रेला ग्रेभी अनि आलु फ्राई, अचार छ त्यस्तै मिठो।
न्युटेलाको ग्रेभी।
ओहो यो तरिका एकदम केही छ
योभन्दा अब के,
ज्यादा मिठो हुने ठाउँ छैन।
योभन्दा धेरै केही आश पनि गर्नु। हामीले हिजो अस्तिदेखि बनाउन खोजेको कुरा, भिडियो बनाउन खोजेको कुरा चाहिँ एउटा थियो, त्यो रहिरहेको थियो। आज अब ट्रेनमै भए पनि पुरा हुँदैछ। त्यो चाहिँ हो पान।
यो चाहिँ आसामको स्पेसल पान हो यो। त्यहाँको अब भनौँ न अब विशेष के हो त भन्दाखेरि पान हो कि। अब यो पान चाहिँ यस्तो प्याकेटमा आउँछ, अब यहाँ यस्तो छ दुईवटा पान यो। अब यसलाई चाहिँ टक्कसँग एउटा पान पत्ता निकाल्ने होइन।
हामीलाई पनि झन्डै बानी लागिसकेको थियो, 2 दिन बस्दा त खुब खाइयो।
अब यसलाई यसरी यस्तो हुन्छ, हल्का यहाँ के अरे यो चुना लागेको हुन्छ, टक्कै यो पान यहाँ हाल्ने अनि सर्टसँगले यसरी ल खाइके पान बनारसवाला आइवा।
मलाई दिने हो पान बनारस।
अब यसरी टक्क खाने होइन, अनि यसलाई यसरी निकाल्ने, अनि यस्तो गरेर खाएपछि अब आसामतिर चाहिँ के भन्दा रहेछ भने एकचोटि पान खाएपछि 6-7 वर्षसम्म कुनै पनि दाँतका रोगहरू लाग्दैन।
यो हो नि त। मान्छे बुढेको हेरेर ट्रेन चढ्नुलाई।
एक्स्ट्रा जाएगा, बढ़िया रहेगा। खाना तो बांट दिया, बहुत खाना बांटा खा
कितना आएगा खाना, कितना आ रहा है क्वान्टिटी?
एक्स्ट्रा चाहिए, एक्स्ट्रा दे दूंगा।
एक्स्ट्रा का पैसा पड़ेगा कितना, मतलब इतना आएगा?
नहीं, जो थाली खाना है ना, मेडिकल जो खाना था, थाली बाटी में बड़ा पैकेट में आता है जो वही आएगा। इधर चावल रहेगा, इधर सब्जी रहेगा, इधर दाल रहेगा, ये चावल।
दाल वो लाल वाला दाल या काला काला वाला?
तिम्रा आँखाहरू चिमिक्क चिमिक्क गर्दथे, ताराहरूसँग ताल मिलाई, र जब म तिमीलाई चुम्दथे अनि तिम्रा आँखाहरू थुन्दथे र बत्ती बन्द, र बत्ती बन्द। आजकल बत्ती निभाएरै बस्ने गर्दछु म। आजकल बत्ती निभाएरै बस्ने गर्दछु म। दुनियाँसँग दिनभरिको न्यु गर्दछु म। तिमीलाई पाउने धोको छाडिसके तिमीले ढोको थुनेर गएपछि, तिमीलाई पाउने धोको छाडिसके तिमीले ढोको थुनेर गएपछि।
तर पनि आजकल बिहान घाम उदाउँछ, राति ताराहरू चम्कन्छन् र बजारमा झ्याप झ्याप सोमरस पाइन्छ, कहिले कहिले खाइन्छ, रमाइन्छ अनि भुलाइन्छ पनि।
ल ल ल, अब एक घन्टामा हामी सिलगढी पुग्दैछौँ है। एकदम ट्रेनको यात्रा रमाइलो भइरहेको छ है। ल अब एक घन्टामा पुगिन्छौँ हामी,
एक घन्टामा कहाँ?
एक घन्टामा बागडोग्रा।
ल ठिक छ, यता त हल्का जङ्गल पहाड साहाड पनि रहेछ।
ल ल ल, जङ्गल पनि देखाइदेऊ न हल्का।
ल हामी चाहिँ हाम्रो टुरको लगभग अन्तिम चरणमा आइपुगेको छौँ। यो स्टेसन पनि सिलगढी हो। अब यहाँबाट हामी बागडोग्रा उत्रिने भनेपछि यहाँबाट धेरै बेर भएन, अब लगभगै इन्डै भनौँ न, यो सकियो। अब समग्रमा हाम्रो टुर 6 दिन बित्तासम्ममा के कस्तो महसुस गर्यो, मतलब राम्रो नराम्रो, जानुपर्ने गरीको ठाउँ हो होइन अथवा के, त्यो दुई शब्द केही भनिदिनुहुन्छ कि?
समग्र शिलङ टुर एकदमै राम्रो रह्यो होइन। मेरो चाहिँ यो अब सेकेन्ड टाइम थियो शिलङको। त्यति बेला धेरै अगाडि थियो, धेरै कुरा बिर्सेको थिएँ, धेरै ठाउँ गइएन छ पनि त्यति बेला, मेजर ठाउँहरू गर्ने गइएन छ त्यति बेला। शिलङ टुर एकदमै राम्रो भयो। हाम्रो सुरुदेखि नै यात्रा एकदम इन्ट्रेस्टिङ भयो। हाम्रो लगभग लगभग ट्रेन छुटिसकेको अवस्था थियो त्यति बेला होइन।
त्यो त मैले भन्नै बिर्सेँ।
हामी प्लेटफर्म वानमा बस्नुपर्ने भरे हामी प्लेटफर्म वानमा बस्नु पर्ने, 1A मा चाहिँ ट्रेन आउँदो रहेछ। लास्ट मिनटमा ल यो फलानु यो ट्रेन आइसकेको छ भनेपछि ल आइसक्यो, कहाँ आइसक्यो त भनेर यसो हेर्दाखेरि अर्कोमा पो पट्रीमा रहेछ भनेर कुदै कुदै गएर चाहिँ हिँड्दा हिँड्दै गरेको ट्रेन पक्रेको हो होइन।
हामी वानमा बस्यौँ, एक मिनटले गर्दा हाम्रो ट्रेन छुटेन।
यो एकदमै अहिलेसम्म हामीले रिभिल नगरेको कुरा हो यो होइन।
मैले त बिर्सेर हो, मैले त कसम बिर्सिसकेको थिएँ त्यो।
त्यो पनि उसैले देखेको हो, मैले त देखेको पनि होइन।
अब
उसैले दाइ म त हामी त यसमा छौँ भनेपछि ए ला हो र भनेर कुदै कुदै गएर अब एकतर 1:30 बजेको धङधङ्गै लागिरहेको बेलामा धन्न त्यति दिमागले काम गर्यो होइन भने हाम्रो यो ट्रिप आज यसरी हुन्थ्यो हुँदैन थाहा छैन होइन। त्यस्तो भएको थियो।
ट्रेनै छुटिसकेको सकिगयो नि।
ट्रेनै छुटिसक्यो सकिहाल्यो।
अब
हामीले अर्को एउटा केही कुनै ट्रिप गर्नुपर्ने हुन्थ्यो। अनि शिलङ पुग्यो। शिलङ पुगे पछाडि जस रमाइलो भयो त्यहाँ। अब हामीलाई
त्यो हुँदा हुँदै रमाइलो भयो पुगिसकेपछि, त्यो कारण पनि भयो एउटा हामीलाई यो कुरा बिर्सिने क्या, यो सबै कुरा बिर्साइदियो क्या हामीलाई शिलङ पुगेपछि होइन।
सबै कुरा बिर्सिदियो। शिलङ अब हामीलाई सजिलो भयो त्यहाँ। अब सुदीप मामा हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई अब जे हुन्छ नि साइट सिनहरू कहाँ गराउने के गराउने सबै कुरा हामीलाई चाहिँ गरिदिनु भयो। त्यसपछि हामी शिलङ गएको रात बाहिर बस्यौँ, भोलिपल्ट पनि बाहिर बस्यौँ। एकदमै राम्रो वेदर, चिल वेदर। हामी गर्मीबाट हिँडेको मान्छे, एकदमै रमाइलो भयो। स्पेसल्ली मलाई शिलङको चाहिँ त्यो फल्सहरू होइन, त्यस पछाडि त्यो ग्रिनेरी, त्यो एकदम हुन्छ नि अरूतिर नाङ्गो पाहाड देखिन्छ, त्यहाँ चाहिँ एकदमै एकदम जहाँ पनि ग्रिन भन्ने कुरा सबैतिर ग्रिन, कहीँ खुल्ला केही पनि छैन। एकदमै मन पऱ्यो। स्पेसल्ली त्यो
त्यहाँको मान्छेहरू
मान्छेहरू त अब चाहिँ हुन्छ नि अब एकदम फ्रेन्डली हो, मजाको हो होइन।
फ्रेन्डली नै हो त्यतिको।
नेपालीहरू पनि अलिअलि भएका। अब त्यहाँ गएर पान खान सिक्यो, यी पान पनि सकियो आज, पान अघि लिएको पान पनि सकियो।
अनि त्यहाँको केटाहरूको चाहिँ कस्तो,
ए केटाहरू त पुरै झ्यापमा टाइपको हुन्छ नि सबैजना, बोलो कि गाँजा गनाइराखेको होइन। अनि मैले त्यो आफ्नै ट्रिपमा होइन, नराम्रो भन्दा पनि ठिक छ, अब त्यो उमेर हो होइन, अब त्यो रमाइलो गर्छन्।
त्यहाँ त्यति चाहिँ अलिकति नराम्रो हो होइन। जस त्यसो खुल्लै, त्यो त खुल्लै रूपमा
तर त्यति भएर पनि त्यस्तो झगडा खडाइ त त्यस्तो गर्ने चाहिँ होइन, आफ्नै टाइममा
त्यस्तो होइन, खुल्लै जे होस् खुल्लै रूपमा जो सेवन चाहिँ गर्ने हो जस्तो लाग्यो।
त्यो गर्नु त्यो चाहिँ अब यस्तो कुराहरूलाई चाहिँ राम्रो भन्नु पनि हुँदैन यस्तो सोसल मिडियाबाट होइन।
जताततै गाँजा चाहिँ जो सहजै पाउने,
तर नखानु राम्रो हो, तर खाए पनि अब जुन तरिकाले त्यहाँ गर्छन् केटाहरूले, ठिक यो उमेर हो एउटा। अनि अरू भनेको अब पानसान खान सिक्यो, 2-4 दिन धेरै रेगुलर खाइयो पान, रमाइलो पनि भयो।
दाँत पनि
अनि सबैभन्दा इन्ट्रेस्टिङ ठाउँ चाहिँ हामीले त्यो बोटिङ गरेको ठाउँ हो, त्यो के अरे डाउकी भन्ने।
डाउकी।
डाउकी चाहिँ एकदम one of the nicest place शिलङमा।
त्यसको चाहिँ हामी हाम्रो फोटो शिलङ होइन, खासमा त्यो मेघालय अन्तर्गतको कुनै एउटा ठाउँ हो, डाउकी,
त्यो चाहिँ एकदमै राम्रो हेर्दा पनि कहाँ चाहिँ
बङ्गलादेश र इन्डियाको बोर्डर भनौँ न।
त्यो चाहिँ अब हामीलाई कस्तो फिल भयो त्यो गाउँहरू हेर्दाखेरि होइन, त्यस पछाडि त्यो ठाउँ हेर्दाखेरि, त्यो बोटिङ गर्दा त्यो पानीहरू, त्यो बाहिरको एउटा हुन्छ नि त्यो सिनेरी हेर्दाखेरि चाहिँ हामीलाई एकदम थाइल्यान्डतिर गए जस्तो होइन, फुकेटको आइल्यान्डमा गएर चाहिँ हामीले बोटिङ गरे जस्तो फिल भयो।
हो
एकदमै राम्रो। एसियाको सबैभन्दा क्लिनेस्ट सिटी पनि हामी के अरे भिलेज पनि पुग्यौँ, त्यो पनि वान अफ the हुन्छ नि अब नाइसेस्ट थिङ यो मेघालयको।
पुग्यौँ।
त्यहाँबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ। त्यहाँ मान्छेको एउटा जोइन्ट एफोर्ट भयो भने त्यो क्लिननेस राख्न सकिने रहेछ भनेर हामी सबैले त्यो चाहिँ एउटा पाठ सिक्न सक्छौँ।
यो
अब ती भनेका चाहिँ ती अब गफे मात्रै हुनु, तर जस मन पऱ्यो ठाउँ राम्रो भयो एकदमै होइन। शिलङ टुर वाज भेरी हुन्छ नि हाम्रो चाहिँ एकदम इन्जोय गरेर हिँडेको मान्छे इन्जोइङ भयो।
इन्ट्रेस्टिङ, इन्जोय।
अब हामी
अब अरू चाहिँ हाम्रो अब फोटोहरू मार्फत जानकारी पाइहाल्नुहुन्छ होइन।
फोटो भिडियोहरू अब बिस्तारै आउँछ, अब हामीले त्यसरी हाल्न पाएको पनि छैनौँ होइन। अब बिजी बिजी घुम्न आएको मान्छे कहाँ अब त्यो फोटो सोटो केही कता यसो चाहिँ मैले त्यो स्टोरी हालिरहेको छु, एक मिनट सबै कुरा आइहाल्छ।
एकमुष्ट आउँछ।
Overall Shillong trip was very हुन्छ नि इन्जोएबल होइन। अब हामी दुईजना एकअर्का कम्पनी भएपछि हामीलाई केही चाहिँदैन पनि, अब मन मिल्ने मान्छे हामी दुईजना जे गरौँ यसो गरौँ उसो गरौँ भन्दा पनि सबै कुरा चाहिँ ओके हुने हामी, त्यही भएर पनि हामीलाई बोर पनि भएन, रमाइलो पनि भयो।
दुईजनामा एकअर्कामा जो राम्रो भएकोले गर्दा, बन्डिङ भएकोले गर्दा चाहिँ हाम्रो जो अर्को अब यस अहिले नै ऊ नगरौँ,
हो अब हामी फेरि पनि अर्को एउटा ट्रिप फेरि पछि हामी जान्छौँ। अब अहिलेलाई रिभिल नगरौँ होइन, अब कहाँ के भन्ने कुरा थाहा छैन, कहिले भन्ने थाहा छैन, तर भेरी सुन हामी अर्को पनि जान्छौँ, रमाइलो गर्छौँ।
आउँछ हाम्रो अर्को पनि। ल
अझ यसरी अझै भ्लग राम्रो बनाएर हामीले चाहिँ यसलाई चाहिँ एउटा केही कुरा सिकेर गराउने।
इन्टरटेन गराउने, इन्फर्मेटिभ गराउने होइन, यो हाम्रो प्रोफेसन होइन, हामीहरूलाई एउटा मेमोरीको लागि हामीहरूले यो रेकर्ड गरेको खासमा,
अब यो जस्तो हाम्रो एउटा प्यासन हो, एउटा मेमोरी हो, एउटा प्यासन हो, एउटा गरिदिउँ नि त, मलाई सबैले गर्छन्, why not भनेर चाहिँ हामीले त्यो गरे।
त्यही त।
ओभरअल शिलङको एकदम शिलङ वाज भेरी फाइन।
ल
म सबैलाई शिलङ एकचोटि चाहिँ नर्थ इस्टको पनि मेघालय चाहिँ घुम्नको लागि एकदमै चाहिँ हुन्छ नि अब रेकमेन्ड गर्छु। गुवाहाटी भन्दा पनि शिलङ चाहिँ एकदमै जाने ठाउँ हो।
शिलङ
त्यो चाहिँ हामी गरिबीमा बसेको मान्छेलाई त त्यो त हेभेन हो एकदमै। यो अहिलेको यो समरमा पनि झन् जाडोमा त कस्तो हुन्छ भन्ने कुरा अब त्यो थाहा भइहाल्छ।
ल
ओभरअल सबै कुरा ठिक भयो, राम्रो भयो। अब हामी लगभग लगभग एनजिपी आउन आँटिसकेको छौँ। हाम्रो झर्ने बागडुग्रा हो। अब 10 मिनटमा हामी जब बागडुग्रा पुग्छौँ त्यहाँबाट हामीले नक्सलमा स्कुटी छ मेरो, त्यहाँबाट टाक्का घर जाने हो।
त्यहाँबाट ल अहिले ल
ल ल thank you everyone. अब चाहिँ यो लास्ट भ्लग त होइन, हामी बाटोमा एक चाहिँ बनाउँछौँ।
यहाँसम्म ट्रेनको चाहिँ अन्तिम लास्टै हो।
अब ट्रेनको चाहिँ एकदम अलमोस्ट हामी लास्टमा आइसकेको छौँ। ल सबैलाई बाई।
ल एभ्रिबडी गुड बाई।
ल
ल फाइनल्ली बागडोग्रा।
बागडुग्रा, ल
ल अब यहीँ हो हाम्रो
लास्ट यो ट्रिपको चाहिँ लास्ट हुन्छ। अब इन्डियन ट्रिपहरूको प्रायः लास्ट यही हुन्छ, हामी नक्सल हेर्नुपर्छ होइन।
हल्लिन्छ हल्लिन्छ। कहाँ कहाँ हो कहाँ हो?
यो हामी अहिले बागडुग्रा एयरपोर्टबाट निस्किएर त्यसरी बागडुग्रा रेलवे स्टेसनबाट निक्लेर अब हामी नक्सल जाँदैछौँ। नक्सलमा अब हाम्रो आफ्नो औकातमा आइसक्यो अब अटोमा। अब रिजर्भ सिजर्भ त उहाँ मात्रै हो। अब यहाँ चाहिँ अटोमा अब ट्याक्कसँगले
जे चल्छ त्यसमै त चढ्ने हो नि।
जे चल्छ त्यसो होइन, त्यो त रमाइलो हो, यसो मजाक गरेको। अब हामी पुग्न आँट्यौँ। अब
बागडोग्रा
अबको लगभग लगभग 2 घन्टामा हामी घर पुगिन्छ होला
पुगिन्छ, 2 घन्टामा घर पुगिन्छ मजाले।
होइन।
ल फाइनल्ली हामी चाहिँ नक्सलबाट स्कुटर लिएर अब पानीट्याङ्कीबाट नेपालतिर प्रवेश गर्दैछौँ। काँकरभिट्टा छिर्न आँट्दैछौँ हामी। राइडर केटो म असिम शर्मा र म दुईजना छौँ।
ल
अब यहाँ एकछिन बोर्डरमा यसो फर्मालिटी यसो रोकेर किधर से किधर से आएला भन्छ होला, त्यही हो। अब उतै हो बोर्डर, त्यो जुम गरेर ठ्याक्क देखाइदिन्छु मैले
के हुन्न, उयोसम्म गर्दा भइहाल्छ, उयोसम्म गर्दा भइहाल्छ।
ठ्याक्क। यस्तै छ नेपाली सबै पेट्रोल डिजल बोकेको गाडीहरू, नेपालको गाडीहरू यिनीहरू बसिरहेछ।
बर्खाको बेलामा सबैतिर हामीलाई पानीले साथ दियो, तर अब चाहिँ भेटाउँछ जस्तो लागिरहेछ होइन। अब हेरौँ, 1 घन्टा परेन भने त हामी घर पुगिहाल्छौँ, केही छैन।
पुगिन्छ पुगिन्छ। ऊ आकाश हेर्नु न, ऊ गाह्रै छ त, अनि के नपुग्नु।
उता
ए ल फाइनल्ली अब घर आइपुग्यो। म चाहिँ आइपुगेँ, असिम दाई पनि सँगै जाँदै नै हुनुहुन्छ। दाईको कुरा चाहिँ पानी हेभी पऱ्यो भने जान नसक्ने गरी भयो भने आज यतै बस्ने, होइन भने जान्छु भन्दै हुनुहुन्छ। म चाहिँ भयङ्कर ठुलो पानी परिदियोस् भन्दैछु, किनभने अब यत्रो दिन सँगै बस्यो, आज एक दिनको कुरा भन्ने लागेर लगभग अब आइपुग्यो फाइनल्ली। अब ठ्याक्कै यहाँबाट यस्तो टर्निङ हानिसकेपछि चाहिँ
कतिवटा निवास आयो,
कतिवटा निवास आयो। यस्तो छ अब काठमाडौँदेखि इन्डिया घुम्ने गरी यहाँसम्मको यात्रा यहीँ टुङ्गिन्छ।
यहीँ टुङ्गिन्छ। धन्यवाद।
धन्यवाद। यही हो ढक्कन चाहिँ।